चैत्र 4 गते प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र चिसो एस्ट्रे यतिबेला प्रचार प्रसारको लागि देश दौडाहामा निस्किएको छ। चलचित्रको प्रचारकै निम्ति प्रदेश 1 आइपुगेको निर्माण युनिटले विराटनगरमा विराटनगर इन्टरनेसनल कलेज र इटहरीको इटहरी इन्टरनेसनल कलेजमा कलेज क्याम्प गरेको छ भने इटहरीमा पत्रकार सम्मेलन समेत गरेको छ। प्रचार प्रसारका लागि चलचित्रकी मुख्य अभिनेत्री सृष्टि श्रेष्ठ, अभिनेता निकुञ्ज श्रेष्ठ र कार्यकारी निर्माता महेश बाबु तिमल्सिनाको उपस्थिति रहेको थियो। विराटनगर र इटहरीको कलेज क्याम्पमा निर्माण युनिटले छायाङ्कनमा गरिएको व्यवस्थापन पक्ष र सो बेलाको आरोह अवरोहलाई कलेजका विद्यार्थीहरूमाझ प्रस्तुत गरिएको थियो। यस्तै इटहरी र धरानका पत्रकारहरू उपस्थिति रहेको पत्रकार सम्मेलन इटहरीमा अवस्थित Purvanchal Institute of Film and टेलिभिजनको कार्यालयमा आयोजना गरिएको थियो। दिन्स पालपालीले निर्देशन गरेको फिल्ममा सृष्टि श्रेष्ठ र निकुञ्ज श्रेष्ठको अलावा दिव्य देव, सुशील पाण्डे, नवीन लम्साल र रबिन तामाङको मुख्य भूमिका रहेको छ। दिन्स पालपालीकै लेखन रहेको फिल्ममा अजर जङ्गमको सङ्गीत छ। कंगारू क्रिएसन र लोकल सिनेमाको संयुक्त ब्यानरमा निर्मित चलचित्रलाई महेश बाबु तिमल्सिनाले प्रस्तुत गर्नुभएको हो। निर्माणमा भने महेश बाबुलाई प्रवीण स्याङबा र सुस्मिता पराजुलीले सघाउनु भएको छ। सहनिर्मातामा भने रूपेश ढुङ्गाना, नवीना ढुङ्गाना र सुजन खतिवडा रहनु भएको छ। निर्माणमा क्रिएटिभ ह्यान्ड्स नेपालको पनि सहभागिता रहेको छ। उज्जवल बास्ताकोटीको छायाङ्कन रहेको चलचित्रमा उज्जवल ढकालले सम्पादन र प्रशान्त रसाइलीले क्रिएटिभ हेडको जिम्मेवारी निर्वाह गर्नुभएको छ।